नमस्कार, यो समय हो। आफ्नो विद्यालय कालको एउटा सम्झना आज साझा गर्दैछु। जब त्यति बेला विद्यालयहरूमा शुक्रबार इन्टरभलपछि अतिरिक्त क्रियाकलाप अन्तर्गत हाजिरी जवाफ प्रतियोगिता हुने गर्दथ्यो, जहाँ एउटा नामका बारेमा प्राय सोधिने गरिन्थ्यो। नेपालमा संगीत प्रवीण भनेर कसलाई चिनिन्छ? जवाफ दिँदा दिँदा त्यो नाम हामीलाई कण्ठै भइसकेको थियो, संगीत प्रवीण नरराज ढकाल। जमाना रेडियोको थियो, तर थाहा भएसम्म सम्झेर भन्न सक्छु, रेडियोमा त्यो नाम बिरलै सुन्न पाइन्थ्यो, वा भनौँ रेडियोमा त्यो नाम बोलिएको बेला हामीले सुनेनौँ होला। जे होस्, हाजिरी जवाफमा भने निकै चलेको नाम थियो संगीत प्रवीण नरराज ढकाल। पछि बुझ्दै गइयो उहाँ के हुनुहुन्छ, शास्त्रीय सङ्गीतमा उहाँले हासिल गरेको मुकाम के हो भनेर। आजको संवाद उनै साधकका बारेमा थप थाहा पाउने प्रयत्नबाट हुनेछ। त्यसैले आजको समयमा हामीसँग हुनुहुनेछ नेपाली शास्त्रीय सङ्गीतको संरक्षण, प्रवर्धन र विकासमा उल्लेखनीय योगदान पुर्याउँदै आउनुभएका साधक एवं उनै सङ्गीत प्रवीण नरराज ढकालका पुत्र। समृद्ध पारिवारिक साङ्गीतिक वातावरण भए पनि प्रारम्भमा बुवाले उहाँलाई जीविकोपार्जनका लागि सङ्गीत बाहेक अरू केही गर्न सुझाव दिइरहनुहुन्थ्यो, जबकि सङ्गीत प्रवीण आफै त्यति बेला राजादेखि रुचि भएका सर्वसाधारणलाई सङ्गीत सिकाउन उनीहरूकै ठाउँसम्म समेत पुगिदिनुहुन्थ्यो। तर भन्छन् नि, जसको नसामै सङ्गीत हुन्छ उसले कसरी त्यसलाई छोड्न सक्छ। करिब 3 दशक पुग्नै आँटिसक्यो। काठमाडौँ विश्वविद्यालय लगायत विभिन्न प्रतिष्ठानहरूमा उहाँ शास्त्रीय सङ्गीत अध्यापनमा सक्रिय रहँदै आउनुभएको सङ्गीतज्ञ प्रभुराज ढकाल आजको समयमा। प्रभुराज ढकालजी नमस्कार।
नमस्ते।
सुप्रसिद्ध सङ्गीतज्ञ नरराज ढकालको सुपुत्र हुनुहुन्छ र आफै पनि शास्त्रीय सङ्गीतको एक हस्ती हुनुहुन्छ।
हजुर
म आरम्भ तपाईँको पिताजीबाट गर्न चाहन्छु। आज तपाईँकै मुखबाट उहाँलाई उधिन्ने प्रयत्न हामी गर्नेछौँ।
हजुर
यो देशले निकै सम्मान गरेको व्यक्ति होइन उहाँ, जस्तो सङ्गीत प्रवीण भन्ने एउटा उपाधि उहाँलाई छ।
हजुर उपाधि
त्यसपछि देशको हुलाक टिकटमा म जहाँसम्म सम्झिन्छु उहाँ हुनुहुन्छ।
हजुर हो हजुर
म तपाईँबाट जान्न खोज्दैछु, कसरी उहाँ चाहिँ सङ्गीतमा लाग्नुभयो, सङ्गीततर्फ आकर्षित हुनुभयो? नर्मली त्यो बेलाको परिवेश होइन, नेपालीहरू आफ्नै जीविकोपार्जनमै व्यस्त हुने हुन्थ्यो र सङ्गीतले आम्दानी गर्छ भन्ने कुनै ग्यारेन्टी पनि हुँदैन थियो।
हजुर
त्यो बेला उहाँ चाहिँ सङ्गीतमा कसरी लाग्नुभयो?
यस्तो हो, सङ्गीत वास्तवमा संस्कार, पूर्वजनीको संस्कारमा पनि भर पर्दो रहेछ। मेरो बुवा जन्मिएको 17 घन्टामा बाजे स्वर्ग भएको, अनि 7 वर्षपछि बुवा 7 वर्ष हुँदा आमा, बुवाको आमा स्वर्गीय भइपुग्छ।
ओहो,
7 वर्षमा बुवाको दाइ हुनुहुन्थ्यो, 12-13 वर्षको बुवा टुहुरो हुनुभयो।
यो काठमाडौँकै कथा हो?
7 काठमाडौँकै कथा। अनि बुवाको सङ्गीत सुरुवात चाहिँ कसरी भयो भनेदेखि बुवालाई सङ्गीतको सोख पहिलेदेखि नै रहेछ। होसमा आएदेखि मैले गाउने गरेका थिएँ भन्नुहुन्थ्यो कि बुवाले। अनि त्यही क्रममा, गाउने क्रममा एकपटक जुन अहिले वीरेन्द्र ऊ छ नि छाउनीमा आर्मी हस्पिटल, त्यो ठाउँमा चाहिँ फुटबल खेलेर आइसकेको रहेछ बुवा, भगटेको बल।
हजुर,
त्यो खेलेर आउने क्रममा मेलुवा देवी चाहिँ चन्द्र शमशेरले मेलुवा देवीलाई बद्र होटलको यतापट्टि यो घर किनेर राखिदिएको थियो कि
गायिका मेलुवा देवी पहिलो गायिकै भन्छ क्यारे होइन,
गायिका मेलुवा देवीलाई, नेपालको पहिलो महिला, पहिलो गायिका उहाँ।
महिला गायिका।
अनि उहाँ चाहिँ अब शास्त्रीय सङ्गीतको पोख्त, ठुमरी धेरै राम्रो गाउने। अनि बुवा चाहिँ भर्खरको 9 वर्ष 10 वर्षको उमेरमा होला सायद, त्यो खेलेर आउने क्रममा गाउँदै आउनुभएछ। अनि मेलुवा देवी झ्यालमा बसेर बाटोमा हेर्ने क्रममा बुवालाई सुन्नुभयो उहाँले।
यो बडा इन्ट्रेस्टिङ कथा छ यहाँबाट।
अनि त्यसपछि उहाँ चाहिँ दुईवटा अरू म्युजिसियन पनि हुनुहुँदो रहेछ मेलुवा देवीको घरमा कोठामा त्यो बेलामा।
हजुर।
अनि यो बच्चालाई त पाए म सिकाउँथेँ, कस्तो राम्रो स्वर रहेछ भन्ने इच्छा जाहेर गर्नुभएको थियो क्या मेलुवा देवीले। अनि संयोगवश बुवालाई चिन्ने बुवाको दाईको साथी जस्तै खालको मान्छे, यो त मैले चिनेको केटोको भाइ हो, म कुरा गर्न सक्छु भनेर भोलिपल्ट बुवा खाना खाँदै घुसिन्थ्यो अरे। अनि मेलुवा देवीको भाँडा चाहिँ विजेश्वरीको पाण्डे, मलाई नाम चाहिँ याद भएन, उहाँ पाण्डे हो। अनि बुवाले भन्नुहुन्थ्यो, उहाँ आएर ल बाबु तिमी सङ्गीत सिक्ने हो भनेर चाहिँ मलाई भन्नुभयो। मेलुवा देवीले सिकाउँछ अरे, सिकाउनुहुन्छ अरे भनेपछि मलाई त के ढुङ्गै खोज्दाखेरि देउता मिले जस्तो भयो भन्नुभयो। त्यसपछि बुवाको सङ्गीत सुरुवात त्यहाँबाट भएको।
अब यहाँ कथा मेलुवा देवीसँग जोडियो होइन, तपाईँलाई जानकारी छ उहाँ कसरी सङ्गीतमा लाग्नुभएको थियो?
हजुर।
उहाँ मेलुवा देवी चाहिँ
को मेलुवा यस्तो हो, पहिला राणा शासनको समयमा पनि राजाश्रय दिएर राणाहरूले चाहिँ इन्डियाबाट उस्तादहरूलाई लिएर आएर दरबारमा राख्ने चलन थियो क्या। ताज खान, दुन्दे खाँहरू पनि यो जगन्नाथ देवलमा आएर बसेका हुन् नि पहिला, अनि उहाँहरूले पनि सिकाउनु भएको छ। त्यही क्रममा इन्डियाबाट चाहिँ मान्छेहरू उस्तादहरू लिएर आउने अनि यहाँको चाहिँ सानो सानो बालकहरूलाई, प्रायः जस्तो केटी मानिसहरूलाई, मेलुवा देवी त तालिमै हो नि, मेलुवा देवीलाई त चन्द्र शमशेरको दरबारमा आमाले ढोकामा लगेर तालिमेको रूपमा बुझाएको हो सानो 5 वर्षको उमेरमा।
ओके
अनि त्यसपछि मेलुवा देवीले सङ्गीत त्यहीँ सिक्नु पाउनुभयो।
भनेको त्यो एकदम प्रपरली नै सिकाइन्थ्यो त्यसो इन्डियाबाट आएको उस्तादहरूले।
प्रोपरली। अनि उनीहरूसँग उनीहरूलाई सिकायो अनि उनीहरूबाट इन्टरटेनमेन्ट आफूले लिने मानसिकताले त्यो
त्यति बेलाको मनोरञ्जनको साधन लाइभ म्युजिक हुन्थ्यो, त्यही सुन्यो।
मनोरञ्जन हो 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 हजुर।
अनि त्यसपछि बुवा चाहिँ मेलुवा देवीका जानुभयो। कति वर्ष तालिम गर्नुभयो त्यहाँ?
मेरो घर चाहिँ धोबी चौर भयो, मेलुवा देवीको चाहिँ विजेश्वरी, हिँडेर 10 मिनट पनि छैन। त्यो कारणले पछिसम्म पनि मेलुवा देवी देहरादुन पनि जानुभयो होइन, त्यहाँ गएर नबसुन्जेलसम्म बुवाको आउने जाने यताउता भइरहेको थियो।
त्यसपछि बुवाको सङ्गीतको ज्ञान कसरी अगाडि बढ्यो
त्यसपछि अनि मेलुवा देवी नेपाल छोडेर गएपछि पछि बुवाको फुपूको छोरी बिहा गरे हाम्रो सङ्गीत शिरोमणि यज्ञराज शर्मा, उहाँ भिनाजु हुनुभयो बुवाको। अनि नाताले अब उहाँसँग भिनाजु भएपछि उहाँसँग सिक्ने मौका पाउनु भएपछि अनि काठमाडौँमै अनि मैतीदेवीमा थियो उहाँको घर सङ्गीत शिरोमणिको।
काठमाडौँमै?
अनि बुवा त्यहीँ गएर सिक्न जानुहुन्थ्यो। कहिलेकाहीँ अब भिनाजु हामी कहाँ पनि आउनुहुन्थ्यो बुवाकोमा, मलाई पनि याद छ उहाँ सङ्गीत शिरोमणि हामी कहाँ आउनुहुन्थ्यो बेला बेलामा।
कसरी सिकाइन्थ्यो, के हुन्थ्यो, साजहरू के के प्रयोग हुन्थ्यो?
मुख्य कुरा शास्त्रीय सङ्गीतमा सङ्गीतको प्रशिक्षण भनेको वास्तवमा शास्त्रमा आधारित छ। शास्त्रीय सङ्गीत भन्छौँ नि, शास्त्र अनुसार गाउने बजाउने सङ्गीतलाई शास्त्रीय सङ्गीत भनिन्छ होइन।
हो,
त्यसमा चाहिँ साधनाको एउटा चाहिँ मुख्य बाजा भनेको तानपुरा हो, सुर साधनाको तानपुरा।
तानपुरा।
तानपुराको सुर भनेको चाहिँ अनन्त छ क्या, यसको डेप्थ कसैले पनि पत्ता लगाउन सक्दैन। अनि त्यसमा सुर लाउँदाखेरि आवाज निरन्तर दिनका दिन त्यो परिवर्तन हुँदै जान्छ। राम्रो किसिमले रियाज हुँदै गयो भने, रियाज राम्रो भएन भने बिग्रिँदै पनि जाँदो रहेछ कि आवाज। सङ्गीत सिकेको छु भन्दै मात्र हुँदैन रहेछ, रियाज गरेको छु भन्दैमा पनि हुँदैन रहेछ। त्यसले कस्तो असर गर्छ भने गलत गरेपछि त्यो गलतै भएर जाँदो रहेछ, आवाज नराम्रो पनि भएर जान्छ। तानपुरामा सिकाउने चलन थियो पहिला।
सङ्गीतमा के कुरा हुनुपर्छ र शास्त्रीय सङ्गीत हुन्छ? त्यसो भए
शास्त्रीय सङ्गीत हो
शास्त्रबाट आएको भन्नुभयो नि, के हो त्यो सङ्गीतको शास्त्र के हो, कसरी हुन्छ
रुल्स छ त्यसमा। जस्तो बिहान गाउने रागहरू छ होइन, बिहानका जम्मा 12 स्वर छन्, 12 स्वरलाई चाहिँ मध्येबाट रागहरूको सिर्जना भएको छ। अब बिहानको रागलाई बिहान सुन्दाखेरि त्यसले चाहिँ औषधि उपचारको काम पनि गर्ने रहेछ पहिलेदेखि नै। यो रोगको लागि पनि उपचारको लागि पनि प्रयोग गर्ने चलन थियो पहिला।
त्यो उत्पन्न हुने ध्वनिले?
हजुर। अब अहिले जुन चाहिँ हाम्रो थेरापी, म्युजिकको थेरापी भन्छौँ भने त्यो पहिलेदेखि नै हाम्रो चाहिँ सङ्गीतमा पहिलेदेखि रहेछ क्या, हजारौँ वर्ष अगाडिको कुरो हो। अनि अहिले पनि इन्डियामा पनि, पाकिस्तानमा पनि, नेपालमा पनि छ। बिहानको रागलाई राति पर्फर्म गर्न दिँदैनन्, गाउन बजाउन दिँदैन।
ए, त्यसको नियम छ त्यसो भए।
त्यसको नियम छ, किनभने त्यसले चाहिँ उल्टो असर गर्छ भनेर।
जसरी बिहान अमृत हुन्छ, बेलुका चाहिँ बिख हुन सक्छ।
हजुर, हो, त्यही चिज त्यस्तो छ।
ओके,
अनि त्यही भएर रागहरूको चाहिँ विभिन्न प्रहर अनुसारका रागहरू छन्। दिउँसोको राग छुट्टै छ, रातिको राग छुट्टै छ।
त्यसै यसरी बुझ्नु पर्यो होइन, शास्त्रीय सङ्गीत रागहरूमा आधारित हुन्छ।
हजुर, हो। शास्त्रीय सङ्गीत भने नै रागहरू हुन्छ।
रागहरू
राग भनेको त वास्तवमा नाम राखेका मात्रै हो। वास्तवमा रागको सङ्ख्या 34,848 वटा
थुप्रै छ रागहरू त, 34,848वटा राग छ।
रागको सम्भावित राग बन्न सक्छ, त्यसको आरोह अवरोहको आधारमा र जातिको आधारमा।
यो 34,848वटा राग सबैलाई थाहा हुन्छ?
छैन, यो त अब मैले पनि बनाउन सक्छु, त्यही भित्र पर्छ, त्योभन्दा बढी जान सकिँदैन क्या।
ओहो,
त्यो राग भने चाहिँ अलिकति शास्त्र बुझेपछि आफै पनि बनाउन सकिन्छ राग।
नयाँ रागको जन्म पनि हुन्छ, त्यही भित्र पर्छ।
त्यो तर त्यही भित्र पर्छ, त्यो त्यही पर्छ। को कोले कति बनाएर स्वर्गीय भएर गए जानुभयो होला, कति रेकर्ड हुँदैन होइन पहिला पहिलाको कुराहरू।
अनि रागको नामाकरण चाहिँ कसरी हुन्छ?
रागको नाम अब यो चाहिँ शास्त्रमा के लेखिया छ भने हामीले पढ्दाखेरिको शिवजीले पनि राग बनाउनु भएको छ, हनुमानजीले बनाउनु भएको छ, कृष्णजीले विभिन्न रागहरू बनाउनु भएको छ है।
भगवानहरू सङ्गीतमै थिए त्यसो भए,
हो, वास्तवमा यो त वैदिक सङ्गीत पनि हो नि त। अनि त्यही कारणले यो परमात्मासँग साक्षात्कार गर्ने एउटा माध्यम हो यो।
माध्यम
अनि अनायास धेरै सङ्गीतकारहरूले गायकहरूले चाहिँ परमात्माको दर्शन गरेको छु भन्ने कुरा मैले सुनेको छु। त्यसमध्येमा भाग्यमानी मेरो बुवा पनि हो। मेरो बुवाले
के भन्नुहुन्थ्यो
साधना गरेर बस्नु भएको, गाउँदा गाउँदै 7-8 सेकेन्डलाई हुनु होला भन्नुहुन्थ्यो बुवाले है। अनि भगवान्को चार हात भएको, शङ्ख चक्र गदा पद्म लिएको भगवान्को नीलवर्ण ठिङरिङ्ग आएर उभिनु भयो अगाडि। अनि जिउ पुरा सर्वाङ्ग चिसो भयो, केही बोल्न मुखबाट शब्द आउँदैन। अनि पछि त्यतिकै हराउनु भयो भगवान्। अनि
भनेको यो सही रागमा अगाडि बढिसकेपछि निरन्तर अभ्यास, त्यो साधना,
त्यो साधनाको त्यो भित्र त्यो चित्त लागेको बेलामा पऱ्यो होला कि, आत्मा चाहिँ एक्टिभ भएको बेलामा पऱ्यो होला सायद, परमात्माले आत्माको पुकार सुनेको हो त्यो सायद। अनि त्यो भएपछि त्यो नसोचेको देख्नुभयो बुवाले होइन, दर्शन पाउनुभयो। अब दर्शन पाइँदो रहेछ भन्ने लोभ लागेको छ त्यसपछि बुवालाई के। अनि त्यसको भोलिपल्ट परिस्थितिदेखि निरन्तर वर्षौँ नुहाइ धुवाइ गरेर धुप बालिदिएर अनेक गर्नुभयो, तर जीवनभर पाउनु भएन रहेछ क्या।
त्यही एक दिन।
त्यो एक दिन त्यो अनायास कसरी पाएँ कसरी पाएँ भन्नुहुन्थ्यो। यो बुवाको धेरै पत्रिकाहरूमा पनि छ कि यो कुरो।
यो कति सालको कुरो हो यो?
सायद मेरो विचारमा मेरो बुवाको बिहा भएको 13 साल भनेपछि होला, 2002 साल 3 सालतिरको कुरा होला सायद।
3 सालतिर। त्यसले बुवालाई झन् प्रेरित गर्यो होइन साधनामा लागिराख्नुको लागि।
फेरि हजुर, त्यसो मलाई भन्नु गर्नुहुन्थ्यो उहाँले, सङ्गीत भनेको साक्षात् परब्रह्म हो। हुनु पनि वास्तवमा ओम नाद ब्रह्मणे नमः भन्छ नि, भनेको सङ्गीत भन्ने नै परब्रह्म हो। यसलाई साधेपछि अरू भगवान् कुनै पनि ठाउँमा गइराख्नु पर्दैन भन्नुहुन्थ्यो क्या बुवाले। त त्यसैबाट सङ्गीतलाई नै ईश्वर देख्नुभयो, अनुभूति गर्नुभयो। अनि आफूले जे अनुभूति गर्यो आफ्नो छोरछोरीलाई पनि त्यो भनेर जाने त भने।
र त्यही नै सुन्नलाई हामी ललायत भएर आज यहाँलाई हामीले कष्ट दिइराखेको।
हो हो, Thank you, धन्यवाद।
अनि मलाई रुचि अझ थप एउटा कुरामा छ, सङ्गीत प्रवीण भन्ने उपाधि चाहिँ कसरी उहाँलाई?
हजुर, यो 2019 सालमा राजा महेन्द्रले त्यो बेला 3जना राष्ट्रको 3जना सङ्गीतकारहरूलाई दिनुभएको, एउटा सङ्गीत शिरोमणि यज्ञराज शर्मालाई सङ्गीत शिरोमणि, अनि वाद्य शिरोमणि भनेर गणेशलाल श्रेष्ठ उहाँलाई, र मेरो बुवालाई सङ्गीत प्रवीण भनेर उपाधि दिनुभएको। सङ्गीत प्रवीण भनेको त वास्तवमा प्रयाग सङ्गीत समिति इलाहाबादको मास्टर्स गर्ने बित्तिकै त्यसले त्यो टाइटल सङ्गीत प्रवीण नै हुन्छ क्या त्यो।
इलाहाबाद।
तर मेरो बुवालाई चाहिँ त्यो पास गर्नुभन्दा अगाडि नै राजा महेन्द्रले, राजा महेन्द्र पनि त सङ्गीतकार हुन् नि त, तबला बजाउनुहुन्थ्यो उहाँले, राजाले।
हो हो,
मेरो बुवाले गाउँदाखेरि तबला बजाएर कतिपटक बजाउनु भएको छ दरबारमा।
त्यो कथा त सुन्न बाँकी नै छ।
बुवाको गायकी सुनेर दरबारभित्र जागिर पनि बुवाले पाउनुभयो।
हो, त्यसमा आउँछु नै म। जस्तो मेलवा देवीसँग सिक्नुभयो, आफ्नो भेनाजुसँग पनि सिक्नुभयो,
हजुर,
त्यसबाहेक अरू औपचारिक अध्ययन बुवाको
त्यसपछि लखनऊ जानुभयो बुवा पढ्नको लागि, सङ्गीत पढ्नको लागि जानुभयो।
सङ्गीत पढ्नकै लागि,
त्यहाँ एक वर्ष जति पढ्दा पढ्दै यता बुवाको दाइ स्वर्गीय भएर बुवाको दाइको 5जना छोराहरू अनि साना साना थिए, उनीहरूलाई चाहिँ हेरचाह गर्नुको लागि फर्किनु भयो उहाँ।
त्यो पढाइ चाहिँ पुरा भएन।
त्यो छोडिदिनु भयो बुवाले बिचमा।
उहाँको भनेको औपचारिक अध्ययन लखनऊको चाहिँ।
हो, त्यो जुन भातखण्डे विद्यापीठ भनिन्छ नि अहिले पनि त्यो लखनऊमा भएको, त्यसको नाम पहिला मोरिस म्युजिक कलेज भन्ने थियो, जहाँबाट चाहिँ मोहम्मद रफीले पनि पास गरे हो क्या त्यो।
ओके,
बुवा एडमिसन गर्ने बेलामा मोहम्मद रफीको पास आउट भएर ब्याचलरको लागि पछि बुवाले यो म्युजिक छुट्टै गर्नुभयो त्यो इलाहाबादबाट।
त्यो चाहिँ कहाँबाट गर्नुभयो? इलाहाबादबाट गर्नुभयो। कुन कुन वाद्यहरू चाहिँ बुवाले बजाउनुहुन्थ्यो?
बुवाले हार्मोनियम बजाउनुहुन्थ्यो, तबला अलिअलि बजाउनुहुन्थ्यो। प्रायः जस्तो अब बुवाको मुख्य बाजा भनेको तानपुरा हो। तर बुवाले स्वरको चाहिँ बुवामा राम्रो दखल भएको हुनाले कुनै पनि बाजा आफ्नो अगाडि आएपछि यसो यसो एकछिन चलाउनु भयो भने अलिअलि बजाइहाल्नुहुन्थ्यो। कहिलेकाहीँ घरमै त्यो जलतरङ्ग पनि आफैले बनाएर बजाउनुहुन्थ्यो।
त्यो कचौरामा पानीहरू राखेर पानीको मात्रा मिलाएर डिफ्रेन्ट साउन्डहरू आउँथ्यो क्यारे
कति डिफ्रेन्ट साउन्ड आउने त्यो चाहिँ सुरको अन्दाज भइसकेपछि त्यो हामीले पनि गर्न सक्छौँ।
है, जलतरङ्ग
त्यो ग्लासमा पानी जति हाल्दै गयो त्यो पानी त्यो स्वर घट्दै जान्छ क्या।
त्यति त्यो त्यसको
जति पानी चाहिँ सुक्खा हुँदै गयो त्यति पानी बढ्दै स्वर चढ्दै जान्छ।
स्वर बढ्दै जान्छ,
अनि त्यो चाहिँ कुन गीत गाउने हो, कुन स्वर लगाउने हो, त्यो अनुसारको पानी मिलाउने हो।
पानी बनाउन सकिन्छ त्यसरी, त्यो एउटा इन्स्ट्रुमेन्ट त्यही बनाउन सकिन्छ होइन, जलतरङ्ग भनेर।
हो, त्यसलाई त्यसैको नाम जलतरङ्ग हो।
जस्तो बुवाले सिकाउनु पनि हुन्थ्यो, कहिलेदेखि बुवाले सिकाउन थाल्नुभयो?
हजुर, सिकाउनु त मेरो विचारमा बुवाले सायद 25-26 वर्षको उमेरदेखि नै होला।
कसलाई सिकाउनु भयो? उहाँका शिष्यहरू को को थिए?
साध्य छैन गनेर है, एकजना धेरैलाई सिकाउनु भयो। ज्ञानेन्द्रलाई चाहिँ बुवाले सिकाएको, राजा ज्ञानेन्द्रलाई। र महेन्द्रले चाहिँ तबला बजाउने, तबला
बुवा र किङ महेन्द्रको जुगलबन्दी हुन्थ्यो उसो भए
दरबारमा राजाको महेन्द्रको खोपीमा भन्नुहुन्थ्यो बुवाले है।
खोपीमा।
अनि 2 दिन 3 दिन बुवा जानु भएन भनेदेखि एडिसी जर्नललाई हेर्न पठाउनुहुन्थ्यो राजाले, महेन्द्रले।
त्यो बेला दरबारसम्म एक्सेस भएको बुवा
अनि फेरि एउटा अर्को बुवाको राजदरबारभित्र जागिर खाँदाखेरि नागरिकतै थिएन। म एसएलसी पास गरेँ अनि मलाई इन्जिनियरिङ क्याम्पस पढ्नु मन लाग्यो। इन्जिनियरिङ क्याम्पसमा पढ्न जाँदाखेरिको यो 42 सालको कुरो है यो। नागरिकता माग्यो मलाई, मेरो नागरिकता छैन, बुवाको पनि नागरिकता थिएन। अनि यो चारखालमा बनाउँथ्यो पहिला नागरिकता, त्यहाँ गएर मैले चाहिँ बनाउनलाई भने, बुवाको नागरिकता खोइ भनेर सोध्यो। बुवाको त हुनु न, कहाँ काम गर्नुहुन्छ, दरबार भन्नु भने। मलाई उनीहरूले सानो भर्खर एसएलसी दिएर बसेको होइन, अनि ए हावा कुरा गर्ने, दरबारभित्र त्यसरी जागिर खानु पाइन्छ, दरबारको एउटा के लिएर आउनु भन्यो होइन। बुवाको त्यो दरबार छिर्ने पास लिएर गयो भोलिपल्ट। अनि त्यो 1 घन्टा 1.5 घन्टामा बन्ने नागरिकता
नागरिकता बन्यो, बुवाको नागरिकतै थिएन उसो भए।
थिएन, बुवाको भन्दा अगाडि नागरिकता मेरो बनेको।
साथ कतिको रह्यो राजा महेन्द्रसँग पछिसम्म
साथ भयो नि मेरो बुवालाई त महेन्द्रलाई त बुवा नभई नहुने। अनि इन्डियाबाट चाहिँ गायक गायिकाहरू आउँदा पनि बुवाले अगाडि सार्ने भनेर महेन्द्रले स्वागत गरेर सबैको स्वागत गर्ने बुवाले नै हो। दरबारमा हुने साङ्गीतिक कार्यक्रमहरूमा प्रायः जस्तो बुवाले नै जिम्मा दिने, सबै काम बुवाले गर्ने, सबै कलाकार मिलाउने यताउतादेखि लिएर सबै गर्ने। अनि बुवा लखनऊ रेडियोमा अडिसन पनि पास गर्नुभयो बुवाले के,
शास्त्रीय सङ्गीतमा?
शास्त्रीय सङ्गीतको भोइस टेस्ट पास गरेपछि बुवाले त अब त्यो फेरि एकैचोटि बीमा पास गर्नुभएको, सी हुन्छ, सीमै 10 वर्ष लाग्छ क्या, सी पछि बी जाने हो।
ए
सीमा एकैचोटि बीमा पास भइसकेपछि बुवाले अब म चाहिँ इन्डियामा राम्रो चाहिँ जम्छ होला भन्ने पऱ्यो बुवालाई। अनि राजालाई चाहिँ बुवाले बिन्ती चढाउनु भएछ, राजाले तिमी चाहिँ नेपाल छोडेर जाने होइन, म बाँचुन्जेल तिमीलाई कहिले पनि दुःख पर्दैन भनेर राजाले को अब त्यो बेलाको राजा महेन्द्रको चाहिँ त्यो वचनले बुवा चाहिँ अब हो भनेर राष्ट्र भनेर बस्नुभयो।
त्यही त, दरबारसम्म एक्सेस भएको बुवा। तर पछि रिसर्चहरूले के भन्छ भने जीवन त्यति सोचे जस्तो सहज सरल चाहिँ
भएन नि। अब राजाको निजी सङ्गीतज्ञ हो, है, राजासँग बसेर उठबस गरेर सँगै तबला बजाउनु राजाले गाउँदा त्यो भने त एकदमै भाग्यमानी मानिसले मात्र पाउने है।
गाउँमै मात्रलाई त्यो अवसर मिल्छ।
अनि तर मेरो बुवाकोमा एउटा आदत थियो, मलाई यो चाहियो भनेर कहिले पनि भन्न सक्नु भएन क्या, भन्नुहुन्न थियो।
राजाले सोधीखोजी पनि गर्नु भएन होला।
राजाले पनि तिमीलाई के चाहिन्छ भनेर नसोध्ने, मेरो बुवाले पनि नमाग्ने। अनि त्यो कारणले पनि बुवालाई अब त्यही त हो नि, राजाकोमा अब कसले के उसको घरमा के छ भन्ने कुरो दरबारभित्र चाहिँ सचिवहरूलाई सोध्यो भने सबै राम्रो छ भनेर भन्नु लगाइदिने होला सायद। त्यही भनेकै भरमा राजदरबार हिँड्या हो। भित्र दरबारको कर्मचारीहरूको आर्थिक स्थिति कस्तो छ, राम्रो कर्मचारीहरूको जुन चाहिँ राजदरबार भनेर बस्ने, राष्ट्र भनेर बस्नेहरूको के कस्तो छ भन्ने कुरा त त्यो राजाहरूलाई पनि सायद कतिलाई थाहा हुँदैन होला क्या। त्यो वरिपरि राजालाई पर्खालहरूले छ नि, त्यो पर्खालले नै चाहिँ खराब परेर नै धेरैले चित्त दुखाएको पनि छ दरबारबाट मानिसहरूले।
सबै ठिकै छ भनेर रिपोर्टिङ हुँदै हुन्थ्यो होला। जस किङ महेन्द्रसँगको त्यो सहकार्य र आय आर्जनको लागि बाहिर सिकाउने काम पनि गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो। तिनवटा क्याम्पसमा बुवाले पढाउनुहुन्थ्यो, ललितकला क्याम्पस अनि आरआर क्याम्पस र पद्मकन्या क्याम्पस।
त्यसबाहेक प्राइभेट क्लासहरू पनि।
अब प्राइभेट क्लास घरमा बिहानदेखि नै मान्छेहरू आउने सिक्नलाई। हामी पहिला टेलिभिजन थिएन, सानो सानो बेलामा त्यो रेडियोको आर्टिस्टहरू आएको देखेर उनीहरूको छेउमा बस्दा बस्दै नै सुन्दा सुन्दै पनि सिकियो कि हामीले पनि।
त्यो मलाई छक्क लागिरहेको छ, एकजना मूर्धन्य सङ्गीतज्ञ होइन, राजादेखि सर्वसाधारणसम्म उहाँको पहुँच छ सङ्गीतको हिसाबले।
हजुर
सुखशैल भन्दा पनि सङ्घर्षमय नै छ फेरि।
छ छ छ छ एकदम छ।
बाल्यकाल चाहिँ तपाईँहरूको प्रभुराजजी कस्तो थियो त्यति बेला?
हजुर बाल्यकाल रमाइलो थियो। सङ्गीत मलाई पहिलेदेखि नै रुचि थियो मलाई पनि। अनि बुवा जता जता गयो गइसिन्थ्यो, म पछि पछि लाग्थेँ। सायद मलाई म एउटा सङ्गीतकार बन्नु लेखेको रहेछ है।
तपाईँ एकमात्र पुत्र उहाँको?
होइन, हामी तिनजनामा दाइ चाहिँ 37 वर्षको उमेरमा दाइलाई रोग लागेको थियो, दाइ जानुभयो, 37 वर्षको उमेरमा स्वर्गीय हुनुभयो। म र मेरो भाइ छ अहिले, अनि दिदी एकजना।
सङ्गीतमा चाहिँ तपाईँ मात्रै लाग्नुभयो?
सङ्गीतमा मेरो भाइ पनि हो, मेरो भाइ पनि लागेको छ।
तर मैले कतै सुन्नमा आएको थियो, सङ्गीत त गर्नु तर यसमै नलाग्नु भन्नुहुन्थ्यो अरे होइन?
मलाई बुवाले भन्नुभयो, धेरै पटक भन्नुभएको, किनभने म राजाको सङ्गीतज्ञ भएर
कतै न कतै बुवालाई पनि चित्त बुझाइन रहेछ होइन जीवन।
है, यो चाहिँ आत्मशान्तिको बाटो हो यो। अनि सङ्गीत भनेको चाहिँ भित्र आत्मरञ्जनको लागि गरिन्छ, यसबाट चाहिँ आय आर्जन चाहिँ नहुँदैन थियो नि त त्यो बेलामा झन्। अब अहिले पो अलिकति परिस्थिति परिवर्तन भयो, मान्छेहरू बाँच्न सक्छन्, अब हामी पनि डिमान्ड गर्न सक्छौँ होइन। त्यो समयले गर्दाखेरि अब बुवाहरूको समयमा त्यस्तो थिएन।
म कल्पना गर्न सक्छु कति पीडाबोध हुन्थ्यो होला उहाँलाई।
यो भित्रकोलाई चाहिन्छ भन्ने कुरो थाहा थियो, तर वास्तवमा शरीरको यो भित्रको लागि पनि त आखिरमा खोल त चाहियो, शरीर चाहियो नि, त्यो शरीरको लागि पनि त आय आर्जन त चाहियो, आत्मालाई मात्र भन्ने भन्ने कुरा आएन।
हो,
त्यही भएको कारणले छोरछोरीले दुःख नपाओस् भनेर होला बुवा त्यो चाहिँ। अब राजाको सङ्गीतज्ञ म भएर त मैले त मेरो हालत यस्तो छ, तिमीहरूको के होला भन्नुहुन्थ्यो क्या, सङ्गीतलाई प्रोफेसनमा लिएर गयो भने भन्नुहुन्थ्यो। खै अब त्यो कर्म रहेछ, डोर्याएर डोर्याएर त्यहाँ लगेर छोड्दो रहेछ क्या।
भनेपछि पछिसम्म उहाँको एप्रोच चाहिँ के अरे एक्सेस चाहिँ दरबारमा थियो।
थियो बुवा स्वर्गीय हुनुभन्दा अगाडिसम्म पनि बेला बेलामा कहिलेकाहीँ बुवा स्वस्थ हुँदाखेरि कहिलेकाहीँ जाने भन्ने थियो बुवाको। दरबारमा केही पऱ्यो ओऱ्यो भने सम्झिन्थ्यो उनीहरूले पनि बुवालाई।
बुवालाई हुलाक टिकटमा देख्दा कस्तो लाग्थ्यो यहाँलाई?
बुवालाई हुलाक टिकटमा देख्दा ज्यादै खुसी लाग्थ्यो। बुवालाई पनि एउटा मेरो चाहिँ हुलाक टिकट बन्छ भने बुवालाई कन्फर्म रहेछ, त्यो बेला पहिले भन्नुहुन्थ्यो। अहिले चाहिँ मेरो चाहिँ केही नभए पनि पछि चाहिँ राष्ट्रले सम्झिन्छ, मेरो हुलाक टिकटमा पनि आउँछ, मान्छेले सम्झिन्छन् पछि, मेरो चिज बहुमूल्य हुन्छ भनेर भन्नुहुन्थ्यो।
हुलाक टिकट चाहिँ बुवाको जीवनपछि आएको हो।
हो, बुवा स्वर्गीय भएपछि अमर गुरुङजी र बुवाको एकैचोटि निक्लेको टिकट दुईजनाको
तपाईँ आफूले चाहिँ सिक्ने मौका कति पाउनुभयो बुवासँग?
पाएँ, थुप्रो पाएँ। मैले चाहिँ सबै सङ्गीतकारहरूसँग बस्ने मौका पाउँथेँ, अनि अरूलाई सिकाउँदा सिकाउँदा सिक्ने मौका त मैले प्रशस्त पाएँ बुवासँगै सँगै। त्यही भएर मलाई म र मेरो भाइमा चाहिँ कस्तो छ भने म बुवाको धेरै कुराहरू चाहिँ मैले हृदयदेखि लिँदो रहेछु कि मलाई धेरै कुराहरू याद छ बुवाको।
उहाँसँग बढी सङ्गत भएर
र रुचि पनि त्यही अनुसार बढ्दै गयो सङ्गीतमा।
रुचि बढ्दै गयो, गाउन थालेँ। अब पहिला एक किसिमको नबुझ्दाखेरि म फलानु नरराज ढकालको छोरो, म खतरा छु भन्ने जस्तो लाग्थ्यो। अब अहिले सिक्दै गएपछि विद्यार्थीहरू उत्पादन गर्दै गर्दै जाने सौभाग्य पनि पाएँ। अब त मैले त केही पनि जाने रहेछ भन्ने कुरो अब गर्नु पाएँ।
त्यो त त्यस्तै होइन, ज्ञान जति बढ्दै जान्छ त्यति कम छ मसँग जस्तो लाग्छ। फेरि
हो भने त्यस्तो भएर आउँछ, देखिँदो रहेछ के।
नजान्दाखेरि चाहिँ आफू एकदमै हुँ भन्ने जस्तो लाग्छ, तर जति उसलाई नलेज बढ्दै जान्छ उति भोको छु जस्तो लाग्छ। फेरि
मैले रेडियोमा भोइस टेस्ट पास गर्दाखेरि एउटा गीतको पोजिसन गरेको थिएँ मैले आफैले गिटारमा है, अलिअलि गिटार पनि म बजाउँछु, अलिअलि बजाउँछु अहिले पनि।
गिटारहरू बजाउनुहुन्थ्यो,
अनि कम्पोजिसन गर्नुलाई आफैले त्यो सिकेको थोरै हल्का। अनि एउटा गीतलाई मैले दुईवटा तालमा बनाएको थिएँ कि त्यो बेला हामीले पास गर्दा एउटा गीतलाई एउटै तालमा मात्र गाए पुग्थ्यो। अनि कुन तालमा बजाउने भनेर त तपाईँले जुन तालमा बजाए पनि हुन्छ, म गाउँछु भनेर भन्यो। म त्यसरी त्यस्तो थियो कि कन्फिडेन्ट आफू है, एक किसिमको म फलानुको छोरो, म गाउन सक्छु भन्ने जस्तो थियो कि त्यो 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 पर्दा लगाएर चाहिँ बुद्धिमा। अनि वास्तवमा अहिले त एउटा सुर लाउँदा पनि लाग्छ कि लाग्दैन भन्ने डर लाग्न थाल्छ, कन्सियस बढी हुँदै भइँदो रहेछ।
तर यही कर्ममा हुनुहुन्छ, यसकै अध्यापनमा लाग्नु भएको छ, आफ्नो रियाज पनि त छँदैछ नि तपाईँसँग होइन?
हजुर हजुर गर्छु। अनि यो त के भने सधैँभरि सबै मानिसको चाहिँ एउटा जुनै स्तरमा पुगे पनि त्यो स्तरको गल्ती गर्छ गर्छ मान्छेले के। तानसेनकै कुरा गरे पनि तानसेनले जुन गाउँदा जुन किसिमको चमत्कार हुन्थ्यो, तर तानसेनलाई थाहा छ कि उसको आफ्नो लेभलमा मैले यो गर्न सक्दिनँ भन्ने कुरो हुन्छ क्या। सबैको लेभल हुँदो रहेछ सङ्गीतको पनि, सङ्गीतकारहरूको त्यहाँ गल्ती भइहाल्छ,
र सधैँभरि ऊ सधैँ सुरमा हुन्छ भन्ने पनि हुँदैन होइन, उसलाई त परिस्थितिहरूले एकदमै गाइड गरिरहेको हुन्छ होइन।
हुँदैन। हजुर हजुर एकदमै यो त
जतिसुकै दिग्गज भए पनि
भाव भित्रबाट नै भाव जागेका बेलामा त्यसले असर गरेर सबैलाई छुने त हो सङ्गीतको।
बुवाको सङ्गीतले, बुवाको गायनले कतिको छुन्थ्यो यहाँलाई?
छुन्छ मलाई त्यही छोएर होला मैले गाउँदा पनि बुवाको जस्तो आवाज आउँछ क्या। अनि कतिजना मैले गाउँदाखेरि त कतिपटक त झुकिया छ मानिस।
यो त आशीर्वादै होला तपाईँको लागि बुवाको होइन, यसलाई करिब करिब त्यसरी नै लिँदा पनि भइहाल्यो।
हो नि वास्तवमा त्यो त। हजुर
सबभन्दा ठुलो खुबी चाहिँ के पाउनुहुन्थ्यो बुवामा?
बुवाभित्र एकदम सफा हुनुहुन्थ्यो, कसैलाई नराम्रो गरौँ भन्ने मानसिकता थिएन, सबैसँग एकदम राम्रो व्यवहार गर्नुहुन्थ्यो। यो मान्छेलाई मैले यसो गरे पनि हुन्छ भन्ने मानसिकतामा जान्छ नि मान्छे अलिकति पुगिसकेपछि, त्यस्तो थिएन उहाँमा, एकदम सोझो। उहाँले जीवन बुझिसक्नु भएको थियो। वास्तवमा मैले त बुवालाई त त्यो गेरु वस्त्र नलागेको जोगी जस्तो लाग्छ बुवा त।
एकजना सङ्गीतज्ञका रूपमा चाहिँ त्यति बेलाको परिवेशले उहाँलाई चिन्ने अवस्था चाहिँ कस्तो रहन्थ्यो?
हजुर बुवाको रेडियोमा गाउने चलन गाइसिन्थ्यो, लाइभै, पहिला पहिला लाइभै गाउने चलन थियो।
लाइभै गाउनुहुन्थ्यो होइन, रेकर्डहरू हुँदैन थियो, त्यो
शास्त्रीय सङ्गीत अब हामीले गाउँदा पनि लाइभ गाउने चलन थियो पहिला पनि। पछि पछि चाहिँ अब पछि चाहिँ के भयो भनेदेखि धेरै प्रोग्रामहरू भइराख्ने भए पनि रेडियोले त्यो कार्ट्रिज नपुग्ने भएर मेट थियो कि, अनि मेट्यो फेरि त्यसमा गर्ने त्यो चाहिँ किसिमको परम्परा पछि गऱ्यो रेडियो नेपालले।
नेट थियो।
पुरानो पुरानो रेकर्डहरू, पुरानो रेकर्ड चाहिँ छ बरु रेडियोमा अहिले पनि छ त्यो।
बुवालाई चाहिँ अन्य सङ्गीतहरू कस्तो लाग्थ्यो?
सङ्गीत सबै राम्रो छ भन्नुहुन्थ्यो बुवाले, यो सङ्गीत नराम्रो यता यस्तो भनेर कहिले पनि भन्नु भएन। सङ्गीतभन्दा पनि स्वर, 12 स्वर हो, राम्रोसँग प्रस्तुत गऱ्यो भनेदेखि सबैमा लाग्ने स्वर त त्यही त हो नि। अङ्ग्रेजी गीतमा पनि लाग्ने त्यही हो, हिन्दी गीतमा लाग्ने पनि त्यही हो, नेपाली गीतमा लाग्ने पनि त्यही हो, लोकगीतमा लाग्ने पनि त्यही सुरहरू हो।
वास्तवमा जब सङ्गीतमा मानिस धेरै माथि बढिसक्छ उसको लागि यो देश त्यो देश अथवा यो भाषा यो जनर त्यो जनर भन्ने भन्दा पनि सङ्गीत भन्ने कुरा एउटै कुरा नै, साउन्ड भन्ने।
हुँदैन। त्यो साउन्ड हो कि, त्यो साउन्ड चाहिँ फाइन साउन्ड खोज्दै हामीले खोज्नुपर्ने त्यही हो र हामी त्यसैको चाहिँ खोजाइ उसमा छौँ, खोजमा।
र हुन त तपाईँ 2 दशकभन्दा बढी भइसक्यो सङ्गीतकै अध्यापनमा लाग्नु भएको,
मैले काठमाडौँ युनिभर्सिटीमा पढाएको नि 28 वर्ष
कति चाहिँ सिक्नु बाँकी छ जस्तो लाग्छ सङ्गीत?
छ नि। मैले सुरुमा जुन चिज सिकेको थिएँ नि बुवासँग, त्यो सिकेको चिजै अब मैले पवित्र बनाउनु छ क्या। त्यो चाहिँ सिकेको चिजलाई माझ्दै जाने, सफा गर्दै जाने हो।
त्यो सिक्यो त्यो सिद्धियो भन्ने हुँदैन यसमा। यो त तपाईँले गायत्री मन्त्र सिक्नुभयो भने त्यो गायत्री मन्त्र तपाईँलाई गुरुले दिनुभयो, तपाईँले चाहिँ त्यो गायत्री मन्त्र मलाई आयो भन्ने कुरा आएन नि। त्यो गायत्री मन्त्र जब तपाईँले नित्य जप्नुहुन्छ नि, वर्षौँ नित्य चाहिँ भाव राखेर जप्नुहुन्छ, त्यसपछि तपाईँको त्यो गायत्री मन्त्र तपाईँले जपेर के कामना गर्नु भने त्यसपछि पुग्छ कि त्यो। वर्षौँ 60-70 वर्ष अगाडि लिएको गायत्रीले राम्रोसँग साधना गर्यो भने पछि काम गर्छ क्या। मन्त्रले मात्र काम गर्ने होइन, भाव जोडिन्छ नि त्यो समयसम्ममा।
भाव जोडिन्छ।
सङ्गीतमा पनि त्यही चिज हो। पहिला जुन चिज बुवासँग सिकेँ त्यसमा मैले भाव जोड्न सक्नु मेरो ठुलो कुरो हो, पाउनु।
आजभोलि शास्त्रीय सङ्गीतको अध्ययनमा रुचि कतिको पाउनुहुन्छ युवाहरूको?
अहिले थुप्रो छन्, थुप्रो।
बुझाउन सक्नु भएको छ शास्त्रीय सङ्गीत के हो भनेर?
शास्त्रीय सङ्गीत अब अहिले चाहिँ एकदमै मानिसहरूमा सङ्गीत सिक्नुपर्छ भन्ने छ। कतिजनालाई त बाउ तिमीले सक्दैनौ भनेर फिर्ता गर्नुपर्ने चलन समय आइसक्यो अहिले के। नसक्ने मान्छेहरूको त्यो रहर मात्रै ले पनि हुँदैन भनेर नि। पहिला पहिला कस्तो थियो भनेदेखि ललित कला क्याम्पसमा मलाई थाहा छ, भोकलमा सिक्ने विद्यार्थीको सङ्ख्या धेरै कम थियो क्या, सितारमा धेरै मानिसहरू थिए। अनि पछि सितारमा धेरै भयो भनेर भोकलमा राख्ने चलन थियो।
यसमा धेरै भयो यतातिर आऊ भनेर, चाहे उसको त्यो त्यसको लागि तयार होस् वा नहोस् भनौँ न,
त्यो होस् नहोस्, अहिले कस्तो छ भने ठ्याक्कै उल्टा भयो। अहिले सब जो पनि आउँछन् भोकलले सिक्ने इच्छा गर्छन्।
सबै भोकल भएको मान्छेले चाहिँ रुचि भएकोले चाहिँ शास्त्रीय सङ्गीत सिक्न सक्दैन भन्ने कुरा हो।
भगवान्बाट पाएको आवाज भयो भनेदेखि त्यसले राम्रो काम गर्छ, आफ्नो ठाउँमा छ। तर 85% चाहिँ साधना गरेपछि आवाज बन्छ,
85% चाहिँ साधना गरेपछि आवाज बन्छ।
बन्छ, बन्छ।
गिफ्टेडहरू आफ्नो ठाउँमा छँदैछन्,
गीत त्यो बेग्लै कुरो,
आवाज चाहिँ बनाउन सकिन्छ साधना गर्दै गयो भने।
आवाज जति पनि बन्छ। हजुर, आवाज त मजासित बन्छ। जसको चाहिँ आवाज स्पष्ट गाउँ बोल्न सक्छ नि, त्यसले गाउन सक्दो रहेछ।
रुचि धेरैको भयो भनेर भन्नुभयो, के लाग्छ यहाँलाई जस्तो सङ्गीतमा करियर बनाउँछु भन्नेहरूका लागि शास्त्रीय सङ्गीत आवश्यक छ जान्नका लागि, सिक्नका लागि?
हजुर, जरुरी छ। किन
सिकेको खण्डमा के के कुरामा फाइदा हुन्छ र नसिक्दा के के कुरा चाहिँ लुज गर्छ
सिक्दाखेरि के हुन्छ, मेरो चाहिँ लेभल के, कुन लेभलमा छु म भन्ने थाहा हुन्छ, त्यसले आफूलाई आत्मविश्वास दिन्छ।
त्यो थाहा पाइन्छ। यो महत्त्वपूर्ण छ,
नभएदेखि त यहाँ सङ्गीतकारहरू कस्तो पनि छन् भने एउटा सङ्गीत गर्यो, त्यो गीत हिट हुन्छ, त्यो सङ्गीतकारलाई गीत चलेको छ, यो गीतको अगाडिको एक लाइनको नोटेसन गाउन सक्नुहुन्छ तपाईँ भनेर सोध्यो भने 95% फेल हुन्छ। ल पर्छ नि।
सिक्नुपर्ने साँच्चै नै आवश्यक छ।
कतिजना त अनि हिट भइसकेपछि मैले सिकेको छु भन्नको लागि मात्र सिक्न आउनेहरू पनि हुन्छ।
त्यस्तो त मलाई पनि थाहा छ। हो, गुरुदेव कामत हुनुहुन्थ्यो, डोरेमीमा पढाउनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो चर्चित भइसक्यो, अहिले पनि मका सिक्न आइरहेछन्, मेरो काम सिकाउने हो, सिकाउँछु नै भन्नुहुन्थ्यो।
हो हो नि, हो हो, सही कुरा हो, सही गर्नु, सही गर्नु
तर फेरि यस्तो रहेछ होइन प्रभुराजजी, त्यो चर्चा पाउने गीत चाहिँ फेरि कुनै शास्त्रीयबाटै आएको अथवा यो त्यो चर्चा पाउने गीतले पाइ नै हाल्दो रहेछ, त्यसको फेरि बेग्लै कथा छ।
पाउँछ, हो नि, पाउँछ,
त सधैँभरि त्यो कुरा हुँदैन, फेरि
हुँदैन। त्यो त एउटा फल हो, यो जरा हो। जरा भने सधैँभरि गाडिएर बस्छ, गाडिएर बस्छ।
जरा जहिले पनि बलियो हुनु पर्यो।
त्यो जराको आधारमा त्यो रुखमा फल कहिले एक सिजनमा एउटा फल लाग्छ, त्यो झर्छ, फेरि साँझ फेरि अर्को फल आउँछ, फेरि आउँछ, जरा त सधैँ बसिरहेको छ।
तर हेर्नुहोस् न, सङ्गीतका अन्य विधाहरूको तुलनामा इभन आज पनि शास्त्रीय सङ्गीतमा संलग्न हुनेहरू वा यसका पारखीहरू यसरी सरसर्ती हेर्दा कम देखिने गर्छन् कि, जबकि हामीले चर्चा गरिहाल्यौँ, हो पनि शास्त्रीय सङ्गीत भनेको सङ्गीतको व्याकरण नै हो होइन।
हजुर।
के यही परिदृश्य हो संसारभरि, कम मान्छे मात्रै इन्भल्भ हुने?
यो भयो भने वेस्टर्नतिर पनि क्लासिकल म्युजिकहरू छ होइन। म एक वर्ष नर्वेमा एउटा युनिभर्सिटीमा पढाउनु पनि गएँ। त्यहाँ पनि क्लासिकल म्युजिसियनहरू भन्दा पनि त्यो पप गाउनेहरू, रक गाउनेहरू चाहिँ लाई बढी चिन्छन् मान्छेहरूले।
क्लासिकलले किन आफ्नो त्यो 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 त्यसरी चाहिँ चिनिन नसकेको होला, जबकि यस्तो भनौँ न व्याकरण नै हो, रुट नै हो सङ्गीतको।
अब यस्तो हो, त्यो सबैलाई त्यो फल फुल, मैले भने रुखको उदाहरण दिएँ नि, फल फुल फलप्रति आकर्षण हुन्छ, रुखप्रति आकर्षण हुँदैन कि। वास्तवमा त्यो फल कहाँबाट आएछ भन्ने कुरोतिर त ध्यान जाँदैन।
अब एउटा एकदम साधारण धारणा के छ भने शास्त्रीय सङ्गीत भनेको यसो बटारेर स्वर यसो हल्लाएर गायो भने शास्त्रीय सङ्गीत हो भनेर भन्छ नि, यसमा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस्, त्यो के हो त्यो खासमा?
त्यस्तो हुँदैन। त्यस्तो शास्त्रीय सङ्गीत भनेको के भनेदेखि त्यो आवाज घुमाउनै पर्छ भन्ने छैन, छैन छैन, सिधै सिधा गाउँदा पनि शास्त्रीय सङ्गीत हुन्छ।
छैन नि होइन? अब यो सुनिन्छ पनि क्लासिकल टच दिएको छु अलिकति यहाँ भन्छ, यसो अलिकति घुमा जस्तो देखिन्छ होइन, त्यो होइन वास्तवमा।
होइन होइन, त्यो त
यहाँनिर स्पष्ट हुनु जरुरी छ,
त्यो सिधै गाउँदा पनि शास्त्रभित्र पर्छै पर्छ त्यो। उनीहरू त्यो थाहा नपाएको मान्छे मान्छेलाई किशोर कुमारले गाएको शास्त्रीय सङ्गीत सिकेको होइन किशोर कुमारले।
थाहा नपाएकोमा।
किशोर कुमारले गाएको गीतहरू राग सिकिसकेपछि थाहा हुन्छ कि कतिवटा रागहरूमा छ उसले गाएको गानाहरू छ। त्यो गीत भनेर प्रचार प्रसारमा आउँछ, तर रागकै भाव लिएर बसेको छ त्यो गीत
हामी कहाँ भन्दा इन्डियामा चाहिँ राम्रो अभ्यास छ है शास्त्रीय सङ्गीतको, यसरी मान्न सकिन्छ अथवा?
हो। त्यहाँ जनसङ्ख्या पनि धेरै छ, अनि फेरि इन्डियामा सङ्गीतकारहरूलाई इज्जत पनि छ। त्यो त अब राजा अकबरले तानसेनलाई आफ्नो छोरीसँगै बिहा गरिदियो र आफूले राजाश्रय दिएर दरबारमा राखेको थियो तानसेनलाई, उसलाई खुसी पार्नलाई आफ्नो छोरी बिहा गरिदियो राजा अकबरले।
हो, मलाई करेक्ट गर्नु होला, त्यो मल्हार राग गाएर पानी नै पारिदिएको भन्ने पनि थियो।
हो नि। त तानसेनले दीपक राग गाउँदा गाउँदै तानसेनलाई जलन भयो, अनि हो नि, अनि उहाँको छोरीले सरस्वती, तानसेनको छोरीको नाम सरस्वती, उहाँले मिया मल्हार भन्ने राग गाएर अनि त्यो पानी परेपछि उहाँको जिउमा त्यो जलन
यो साँच्चैकै कुरा होइन, शक्ति त्यहाँसम्म थियो, पानी समेत पार्न सक्थ्यो,
छ। त्यो तानसेनहरू त वास्तवमा भगवान्बाट शक्ति लिएर आएका साक्षात् परमात्माको स्वरूप मानिस हो। त्यही कारणले गर्दाखेरि उहाँहरूको गायकीमा त्यो असर थियो कि
माइक्रोफोनहरू केही चाहिँदैन थियो होइन उहाँहरूलाई,
त्यति बेला त अब माइक्रोफोनको चलन थिएन।
छँदा पनि थिएन
तर वास्तवमा माइक्रोफोनले त सही भाव त तलमाथि हुन्छ, सिधा गाउनु र
है। त्यसबाट गाउनु
धेरै फरक पर्छ
यो पनि बुझाउन आवश्यक छ नि।
हो। त्यो राख्ने बित्तिकै तपाईँको त्यो जुन चाहिँ यहाँबाट आएको चिज छ त्यो चाहिँ अलिकति मोडिफाई भइहाल्छ।
त्यो मार्फत स्पिकरबाट आउँदा जुन मुखबाटै आएको सोझै जुन सुनिन्छ,
हो हजुर, त्यसले जुन असर गर्छ नि फरक पर्छ, एकदमै फरक पर्छ।
यो ज्ञान त अहिले कमी छ जस्तो लागिरहेछ।
हो
हामी त गाउने भने कि माइक्रोफोनको कुरा गर्छौँ जति बेला पनि,
हजुर, हो, त्यो अरू कुरा त्यो लाउडनेसको लागि हो। वास्तवमा माइक्रोफोन चाहिन्छ भने पुऱ्याउनलाई मात्रै हो,
थुप्रैकोमा पुर्याउनुको लागि हो भनौँ न होइन। तर फेरि मोडिफिकेसन पनि गर्छ होइन त्यसले, अब अनेक थरी
गर्छ, गरिहाल्छ नि। त्यो नेचुरलै हुँदैन नि, हुँदैन।
नेचुरल हुँदैन
त्यो त डाइरेक्ट सुन्नु र त्यो फरक छ नि। त्यही भएर त मान्छेले लाइभ सुन्नलाई रमाइलो, बेसुरै गाए पनि लाइभ सुन्नु रुचाउँछन् कि मान्छेले,
हो। फेरि यस्तो हुन्छ, यो एउटा लेभलको अघि चर्चा पनि भइसक्यो, जसुकै राम्रो गाउने सिङ्गर भए पनि, जतिसुकै स्थापित सिङ्गर भए पनि सधैँभरि ऊ चाहिँ सुरमै रहन सक्छ भन्ने कुरा पनि होइन। तर यस्तो स्थानमा पुगिसकेका हुन्छ, उसको सुर नलाग्दाखेरि पनि उसको त्यो इज्जत त आफ्नो ठाउँमा रहन्छ नै फेरि होइन।
हुँदैन। बस्छ बस्छ बस्छ। सुर त सधैँभरि लाग्दैन नि त, सधैँभरि लाग्दै लाग्दैन।
यसको पछाडि कारण के हो, सधैँभरि किन लाग्दैन?
सुर बुझेर पनि सुर लाग्दैन कि कहिलेकाहीँ।
बुझेर पनि लाग्दैन।
बुझेर
सिकेको मान्छेलाई पनि थाहा हुन्छ कि मेरो लागिरहेको छैन भनेर,
हो, त्यही भएर त भन्ने नि, यो त ब्रह्म हो, स्वर भनेको परब्रह्म हो। ब्रह्मको अधीनमा हामी छौँ, हाम्रो अधीनमा ब्रह्म छैन के,
कृपा उताबाट हुनुपर्छ।
उताबाट हुनुपर्छ।
रुचि बढ्दै गएको देख्नुहुन्छ भविष्यमा पनि शास्त्रीय सङ्गीतप्रति? अब
बढ्दैछ, बढिरहेको छ। यो निरन्तर बढ्ने क्रम अझै जारी, झन् जारी हुँदै जान्छ। मैले सिक्दाखेरिको समय र अहिलेको विद्यार्थीहरूको रुचि कस्तो छ सिक्ने बेलामा भने आकाश जमिन फरक भइसक्यो अहिले। अहिले सङ्गीतको राम्रो शिक्षकहरू राम्रोसँग बाँच्न सक्ने स्थितिमा पुगिसक्यो वास्तवमा। आफूलाई उनीहरूलाई चाहिने आवश्यक चिजहरू सबै पुग्छ।
एउटा गीतको सीमा के हुन्छ? जस्तो यतिसम्म भयो भने यो क्लासिकल भयो, होइन भने सामान्य भयो भन्ने खालको त्यो छुट्याउने सीमा चाहिँ कसरी निर्धारण गर्ने?
यस्तो अब जस्तो राग भनेको चाहिँ एउटा सर्टेन स्वरहरूलाई राग भनिन्छ। त्यो स्वरभित्र मात्र बनेको गीतलाई चाहिँ त्यो रागमा बनेको गीत भन्ने मिल्छ।
जस्तो सुनिन्छ नि अलिकति क्लासिकल टच दिने प्रयत्न गरेको छु यस्तो यस्तो भन्ने, यसमा चाहिँ यो के हो खास?
हजुर, त्यो रागभित्र, रागको मेलोडीभित्र मैले राखेर गाउनु कोसिस गरेको छु भनेर भन्न खोजेको थियो। जस्तो एउटा मैले कम्पोजिसन गरेको गीत थियो एउटा, बदनाम भएछु म आफै आज भन्ने एउटा, त्यो मैले पहिला सुरुमा नवीन के भट्टराईले पनि गायो मेरो सङ्गीतमा है। अनि ऊ मेरो स्टुडेन्ट हो, म केहीमा मेरो पहिलो ब्याचको स्टुडेन्ट हो नवीन।
हजुर हजुर,
अनि उसले गाउँदा त्यो गीत पप स्टाइलले गाएको छ क्या, विजय लामाजी चाहिँ त्यसमा चाहिँ मोडल हुनुहुन्छ।
त्यो लयमै सुन्न पाए हुन्थ्यो होला।
उसले गाएको आफ्नो स्टाइलको छ। पछि मैले फेरि त्यो गीतलाई मैले अलिक अर्को ढङ्गबाट गाएको छु।
तपाईँको भर्सनमा सुनौ न थोरै।
बदनाम भएछु म, बदनाम भएछु म आफै आज, बदनाम भएछु म हो आफै आज, नाङ्गिएछु म सबै माझ, नाङ्गिएछु म सबै माझ, बदनाम भएछु म आफै आज। अब यसमा चाहिँ जो जुन मैले बदनाम यो छ नि, यो चाहिँ क्लासिकल टच हुने यस्तो हो क्या, त्यो दानालाई छुट्याएर गाइदिने क्या होइन।
छुट्याएर गाइदिने, राइट।
त्यसमा नोट्सहरू छ नि, जस्तो बद भने मैले सानी यो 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 नलेज चाहिँ सिङ्गरमा हुनुपर्छ भनेर क्या।
हो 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 हो।
ना भने पनि पनि नोट भयो, कुन मैले त्यो शब्दलाई कुन नोटमा राखेको छु भन्ने कुरो चाहिँ सेन्स चाहिँ सङ्गीतकार र गायकमा हुनुपर्छ क्या। अनि त्यसपछि इम्प्रोभाइजेसन गर्न सकिन्छ त्यही गीतमा
नेपाली हो भनेपछि नेपाली सङ्गीतलाई थप समृद्ध बनाउन शास्त्रीयबाट अझै लिन सकिन्छ।
सकिन्छ नि। शास्त्रीय सङ्गीत जानेपछि तपाईँले त्यसलाई कुनै पनि गीतलाई जता पनि मोड्न सक्नुहुन्छ क्या।
मलाई यस्तो लाग्छ होइन, जस्तो सरसर्ती सुन्दा एउटा समातिहाल्ने खालको गीत हुन्छ, तर अलिकति बेसी जब मान्छेलाई रुचि हुन्छ नि, सुन्ने मान्छेलाई, त्यसपछि उसको आकर्षण चाहिँ शास्त्रीयतर्फ बढ्दै जान्छ
हजुर हजुर, शास्त्रीय सङ्गीत मै पनि पहिला एउटा शास्त्रीय सङ्गीतज्ञ बन्छु भनेर सिकेको होइन, स्वर राम्रो बनाउँछु भन्ने मात्रै विचारले हो।
मात्रै
पहिला सिक्दै गएपछि यसको महत्त्व हो, यो त मेन चिज हिरै यही रहेछ भनेदेखि अरू किन खोज्ने भन्ने रहेछ, पत्थरहरू किन खोज्नु भन्ने जस्तो लाग्छ क्या।
हो,
अरू चिजहरू सिक्दै गएपछि महत्त्व बुझिँदै जान्छ नि त, अनि अनुभूति हुँदै जान्छ, फिल हुँदै जान्छ, अनि आत्मशान्तिको कुरा आउँछ।
महत्त्व बुझ्दै जान्छ होइन। यो त फेरि अनन्त छ।
जति साध्यो झन् उति नै गाह्रो, त्यही पनि सङ्गीत सबको प्यारो।
प्रभुराजजी कतिसम्म आफूलाई यसमा देख्नुहुन्छ निरन्तर?
अब मैले यो सङ्गीत छोडेर अरू काम पेसा गर्नु नपरोस् भन्ने परमात्मासँग कामना छ। म यसैमा मर्न चाहन्छु।
त्यस्तो अवस्था आउने देख्नुहुन्छ र यसलाई छोड्नुपर्ने
कतिजना मान्छे छोड्नेहरू पनि छन् नि त। अब हाम्रो सँगसँगै पहिला सङ्गीत सुरु गरेका मान्छेले कतिजनाले छोड्नु भएको छ। परमात्माले सायद उहाँहरू कर्ममा त्यसलाई चाहिँ पेसा बनाउनु नलेखिदिएको होला। अब यही सङ्गीतमै लागेँ मैले पनि, म पनि बुवाको जस्तै होसमा आएदेखि गाउने मेरो चाहिँ रहर रहेछ थियो, गाएँ, गाउँदैछु। अब मर्ने बेलामा पनि सायद गाउँदै मर्छु होला सायद।
त्यस्तो कुनै रचना छ जुन तपाईँको सपना होस्, यस्तो चिज मैले गर्नु छ भनेर?
मैले अब के छ भने जुन चिज जानेको छु त्यसलाई चाहिँ त्यो जानेको चिजलाई अझै फाइन गर्ने मानसिकता छ मेरो। अरू खास सपना भनेर त्यस्तो खासै छैन। मैले यसो गर्नु पाए हुन्थ्यो यता उता,
त्यो कुन स्तरसम्मको फाइन हुँदै जान्छ त्यसो भए?
त्यसको लिमिटै छैन।
त्यसको लिमिट छैन।
त्यो तपाईँको 90 वर्षको शास्त्रीय सङ्गीतज्ञले पनि भन्दाखेरि एक सङ्गीतका विद्यार्थी हुँ भन्नुहुन्छ उहाँले।
विनम्रता त त्यो जति
होइन, विनम्रता मात्र होइन, तर वास्तव रियालिटी नै त्यही हो।
रियालिटी पनि त्यही हो है,
हो नि, त्यो रियालिटी भएकै कारणले अनि मान्छेले त्यसलाई विनम्रता देख्ने पनि हो वास्तवमा। तर त्यहाँभित्र त जस्तो आकाशको मापन हुँदैन नि, होइन?
हुँदैन।
त्यो आकाशको गहिराई जति छ सङ्गीतको सुरको गहिराई त्यति नै छ क्या। अनि सुर बुझेको सङ्गीतकारले अथवा गायकले त्यो भित्रभित्र छिर्न खोज्छ, तर त्यो कहिले पनि पुग्दैन त्यहाँ। भलै उसको आवाज, उसको साधना जति छ त्यो अनुसार मान्छेलाई असर गर्ने आफ्नो ठाउँमा छ।
कुनै गायक गिफ्टेड हुन्छ, राम्रो स्वर लिएर आएको हुन्छ, ऊ नसिक्दा नसिक्दै पनि चर्चित भइ नै हाल्छ होइन, ऊ त्यतिमै पनि रमाएर बस्न सक्छ होइन।
हजुर,
तर उसले आफूलाई अलिकति क्लासिकलतिर लगायो भने
सक्छ। तर एउटा कस्तो हुन्छ भनेदेखि एउटा समय आउँछ, म के कारणले मान्छेले मलाई मन पराएको, मेरो आवाज मैले सिकेको छैन तर मैले गाएको मन पराउँछन्, म के कारणले, ममा के खुबी छ त भन्ने थाहा आफूभित्र भएको खुबी नै थाहा नपाइकन मर्नु पर्दा पनि पीडा हुन्छ त्यो। किनभने म के कारणले चलिरहेको छु भन्ने कुरो त थाहा हुनु पऱ्यो।
चल्नु एउटा कुरा भयो।
चल्नु आफ्नो एउटा ठाउँमा छ,
थुप्रै सङ्गीतका प्रतियोगिताहरू हुन्छ होइन देशमा। शास्त्रीय सङ्गीतको प्रतियोगिता चाहिँ एकदमै व्यापक रूपमा आउने गरी चाहिँ त्यति देखिँदैन।
हुन्छ। कुनै कुरो पहिला पहिला हुन्थ्यो, आजकल रेडियो नेपालमा हुन्थ्यो पहिला पहिला,
यस्तो सम्भावना देखिन्छ टेलिभिजनमा चाहिँ शास्त्रीय सङ्गीतको कुनै सिरिजमै प्रतियोगिताहरू बन्न सक्ने, प्रतिभाहरू भेट्न सकिन्छ,
जति पनि सकिन्छ नि, सकिन्छ, जति पनि सकिन्छ। वास्तवमा यो चाहिँ टेलिभिजनहरू तपाईँहरूले नै सुरु गर्नुपर्ने हो, त्यसको लागि हामीले गर्नुपर्ने सहयोग हामी आफ्नो सहयोग
पोसिबल छ होइन।
सकिन्छ,
शास्त्रीय सङ्गीतको प्रतियोगिता गराउने खालको कन्टेस्टेन्टहरू हामीले खोज्यो भने जति पनि पाउँछौँ।
जति पनि पाइन्छ।
के लाभ हुन्छ यस्तो प्रतियोगिता गरियो भने? वास्तवमा
यसले के हुन्छ भनेदेखि सबैलाई सङ्गीत सिक्ने एउटा प्रेरणा दिन्छ सङ्गीत। अनि नेपालमा राम्रो किसिमको जब सङ्गीत तपाईँले सिक्नुहुन्छ नि, त्यसपछि तपाईँले नराम्रो सङ्गीतलाई छोडेर राम्रो सङ्गीतहरू मात्रै प्रचार प्रसारमा आउने चलन आउँछ।
सङ्गीत नराम्रो पनि हुन्छ, आवाज कोलाहल बेसी अथवा
अब तपाईँको त्यो बढी सङ्गीतको भाव त्यो चित्तलाई रञ्जन नगर्ने हुन्छ नि, आत्मरञ्जन नगर्ने, खालि त्यो डिस्टर्ब पनि हुन्छ नि कतिवटा सङ्गीतमा पनि। अब त्यो कसै कसैलाई त्यसले चाहिँ असर गर्छ क्या। तपाईँ एउटा कोलाहलमा बसेर एक घन्टा सुन्नुभयो भनेदेखि जब त्यो क्यासेट बन्द गरिन्छ नि, कानले जुन शान्त पाउँछ नि, त्यस्तै चिज त हो नि यो पनि।
शान्त। धेरै इच्छा थियो सङ्गीत प्रवीणजीको बारेमा जान्ने बुझ्ने, आज अवसर जुर्यो, यहाँले बताइदिनु भयो।
हजुर
शास्त्रीय सङ्गीतका बारेमा थोर बहुत यहाँसँग जान्ने अवसर पाइयो।
हजुर,
समयलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you sir.
It's an AP1 presentation.